मुसीको बिहे। कुनै वनमा एकजना ऋषि बस्दथे। तिनको आश्रम सुरुचिपूर्ण थियो। गङ्गामा नित्य स्नान गर्ने उनको बानी थियो। एक दिन उनी गङ्गामा स्नान गरेर आचमन गर्ने तर्खरमा थिए। त्यसै बेला बाजको कब्जाबाट खुस्केकी एउटी मुसी आकाशबाट झरेर उनको हातमा पर्यो। उनले त्यसलाई पातमा राखेर अनि त्यसका स्पर्शले अपवित्र भएको ठाउँलाई आचमनले शुद्ध तुल्याए। मुनि तपोबलका धनी थिए। उनले आफ्नो तपशक्तिले त्यस मुसीलाई कन्या बनाएर आफ्ना आश्रममा ल्याए। उनी निसन्तान थिए। त्यस कन्यालाई पुत्रीको रूपमा स्वीकार गरी पालन पोषण गरे। 12 वर्षकी भएपछि त्यस कन्यालाई मुनि पत्नीले विवाहयोग्य भएकी ठानेर पतिलाई सचेत गराइन्। ऋषि मुनिले पनि पत्नीको आशय बुझे। उनी छोरीको विवाहका लागि वर खोज्ने ध्यानमा लागे। उनी आफूसँग मिल्दो कुटुम्बसँग नै सम्बन्ध गाँस्न उत्सुक थिए। वरको खानदान, शील, सम्पत्ति, विद्या, उमेर, स्वास्थ्य र संरक्षकलाई समेत राम्ररी मनन गरेर नै पुत्रीको विवाह गर्नुपर्छ भन्ने अग्रजहरूको धारणाप्रति उनी पनि सहमत थिए। ऋषि मुनिले आफ्नी कन्याको विवाह भगवान सूर्यसँग गरिदिने सोच बनाए। अनि मुनिले वेद मन्त्रको उच्चारण गरेर सूर्यलाई आह्वान गरे। सूर्यले तत्काल उपस्थित भई मुनिसँग सोधे, हे मुनिश्रेष्ठ, तपाईले मलाई किन आमन्त्रण गर्नुभएको हो? मलाई सेवा गर्ने मौका दिनुहोस्। ऋषि मुनिले आफ्नो मनको कुरा प्रकट गर्दै भने, हे सूर्यनारायण, मेरी पुत्रीले तपाईलाई वरण गरिन् भने म तपाईसँग उनको विवाह गरिदिन चाहन्छु। तपाईको आफ्नो राय दिनुहोस्। भगवान सूर्यबाट सकारात्मक सङ्केत पाएपछि ऋषि मुनिले छोरीलाई बोलाएर सोधे, पुत्री, म तिम्रो विवाह भगवान सूर्यसँग गरिदिन चाहन्छु, तिमी के भन्छौ? कन्याले उत्तर दिइन्, पिताजी, सूर्यको तेज अत्यन्तै प्रखर छ। उनीसँग मेरो सुखद दाम्पत्य जीवन कायम रहनेमा मलाई शङ्का नै लाग्छ। त्यसैले तपाई मेरा लागि सूर्यभन्दा उत्कृष्ट अर्कै वरलाई निमन्त्रणा गर्नुहोस्। ऋषिमुनि पुत्रीको इच्छा बुझेर भगवान सूर्यले ऋषिमुनिलाई सुझाव दिँदै भने, हे महर्षि, कन्याको भावनालाई पनि महत्त्व दिनुपर्छ। म भन्दा बादल श्रेष्ठ हुन्। उनीसँग मेरो तेजलाई छेकेर धरतीमा पुग्न नदिने सामर्थ्य छ। तसर्थ तपाईकी कन्याका लागि बादल उपयुक्त वर ठहरिन सक्छन्। त्यति सल्लाह दिएर भगवान सूर्य अलप भए। मुनिले पूर्वरीतले मेघलाई बोलाए। मेघबाट पनि पुत्रीको वरण हुने सङ्केत पाएपछि उनले पुत्रीको मनसाय बुझ्ने प्रयत्न गरे। ती कन्याले बाबुको विचार बुझिसकेपछि भनिन्, पिताजी, यी बादल जड जस्ता छन्। यिनको स्वरूप पनि ध्वाँसे छ। त्यसैले म यिनलाई आफ्नो वरको रूपमा स्वीकार गरेर सुखी बन्न सक्दिनँ। त्यसैले मलाई बादलभन्दा उत्तम वर जुटाइदिनुहोस्। छोरीको ठाडो इन्कार सुनेर ऋषिमुनि स्तम्भ भए। ऋषिमुनिको ठिटलाग्दो अवस्था देखेर बादललाई पीर लाग्यो। उनी मुनिलाई सहयोग गर्न उत्सुक थिए। उनले भने, हे ऋषिमुनिवर, म भन्दा श्रेष्ठ पात्र वायु हुन्। वायुका सामु म स्थिर भएर बस्न सक्दिनँ। वायुले मलाई सहजै तितरबितर पार्छन्। त्यसैले तपाईकी कन्याका लागि वायु नै उपयुक्त वर ठहरिन्छन्। ऋषि मुनिलाई आफ्नो राय चढाएर बादल आफ्नो बाटो लागे।
ऋषिमुनिले वैदिक विधिले वायुलाई बोलाए। वायु पनि तत्काल मुनिका सामु उपस्थित भए। ऋषिमुनिको आशय बुझेर वायुले सहयोगी बन्न स्वीकार गरे। अनि ऋषिमुनिले वायुकै सामु आफ्नी कन्यालाई सोधे, पुत्री, तिमी वायुलाई आफ्नो वर स्वीकार गर्न राजी छौ? कन्याले उत्तर दिइन्, वायुको स्वभाव चञ्चले छ, यिनीसँग मेरो ठ्याक नखान सक्छ। त्यसैले तपाईँ यीभन्दा गतिलो वरको छनौटमा ध्यान दिनुहोस्। ऋषिमुनिको सदाशयबाट वायु प्रसन्न थिए। उनले ऋषिमुनिलाई सल्लाह दिँदै भने, हे ऋषिश्रेष्ठ, म भन्दा पुरुषार्थी पहाड छन्। उनी मेरो वेगलाई अवरुद्ध गर्ने सामर्थ्य राख्छन्। तपाईंकी कन्याको विवाह उनीसँग गरिदिँदा उचित नै हुने ठान्दछु। वायुबाट सुझाव पाएपछि मुनिले पहाडलाई बोलाए। पहाड पनि तत्काल आइपुगे। मुनिले पहाडलाई बोलाउनको कारण स्पष्ट पारे अनि पहाडले ऋषिमुनिलाई सहयोग गर्ने आफ्नो तत्परता जाहेर गरे। मुनिले कन्याको पनि राय लिन खोजे। कन्याले भनिन्, पिताश्री, यी पहाड अचल छन्, यिनी कठोर पनि देखिन्छन्। म जस्ती कोमलाङ्गीका लागि पहाड सुहाउँदा वर हुँदैनन्। त्यसैले तपाईँ मेरा लागि यी भन्दा बलवान वर नै हेर्नुहोस्। छोरीको अस्वीकृतिबाट मुनि दिक्क भए। पहाडले पनि ऋषिमुनिको पीडा बुझेर उनीप्रति सहयोगी बन्ने सोच बनाए। उनले भने, हे ऋषिवर, म भन्दा श्रेष्ठ मुसा हुन्। उनी मलाई पनि खनेर छिया छिया पार्न सक्छन्। तपाईंकी छोरीका लागि तिनी नै योग्य हुन्छन्। पहाड आफ्नो बाटो लागे। मुनिको विशेष आग्रहमा मुसाका राजा त्यहाँ उपस्थित भए। मुनिले यथोचित सत्कार गरी आफूले उनलाई बोलाउनका अभिप्राय प्रष्ट पारे। मुसाराज पनि सहमतिमा आउन तयार देखिए। मुसाराजलाई देख्ने बित्तिकै ती कन्यामा सजातीय भाव पैदा भयो। तिनी हर्षले रोमाञ्चित भइन्। तिनले मुनि समक्ष निवेदन गरी, पिताजी, मुसाराज मेरा लागि उपयुक्त वर हुने ठान्दछु। तसर्थ यीसँग मेरो गृहस्थी चल्नेमा मलाई विश्वास छ। पुत्रीको इच्छा मुताबिक पुत्रीको विवाह मुसाराजसँग गरिदिए। शिक्षा। सजातीय सम्बन्ध नै सहज एवं प्राकृतिक हुन्छ। बोल्ने गुफा। कुनै वनमा तीक्ष्णनख नाउँको सिंह बस्दथ्यो। एक दिन त्यसले दिनभरि डुल्दा पनि शिकार फेला पारेन। त्यो भोक र तिर्खाले व्याकुल भयो। हिँड्दै जाँदा त्यसले कुनै डाँडाको तल एउटा गुफा भेट्टायो अनि ऊ त्यहीँ पस्यो। उसले त्यहाँ बास बस्न आउने प्राणीलाई मारेर भोक शान्त पार्ने योजना बनायो। त्यो गुफा दधिपुच्छ नाउँ गरेको स्यालको निवास स्थान थियो। स्याल पनि साँझ परेपछि आफ्नो आश्रयस्थल ताकेर आयो। गुफामा प्रवेश गर्नसाथ ऊ झस्कियो। उसले सिंहका पदचिन्हहरू गुफाको भित्रतिर गएको देख्यो। उसलाई त्यहाँ सिंह बसेको विश्वास भयो। ऊ आफ्नो गुफा ओगट्ने सिंहलाई मूर्ख बनाउने तरिका सोच्न थाल्यो। अनि उसले गुफाको ढोकैबाट गुफालाई सम्बोधन गरेर भन्यो, ए गुफा, तैँले मसँग गरेको प्रतिज्ञा बिर्सिस् कि क्या हो? आज त किन मलाई बोलाउँदैनस्? तैँले नबोलाए म पनि अर्कै गुफामा जान्छु। सिंहलाई त्यो गुफा साँच्चीकै बोल्दो रहेछ भन्ने विश्वास पर्न गयो। उसले आफ्ना डरले गुफा बोल्न नसकेको ठहर गर्यो। ऊ गुफाको भाषा बोलेर स्याललाई फसाउनपट्टि लाग्यो। अनि उसले डराएको गुफाको बोली पारेर बाहिरको स्याललाई भित्र बोलायो। सिंहको गर्जनले प्रतिध्वनित भएर गुफा थर्कियो। आसपासका वनका प्राणीहरू पनि भयभीत भए। दधिपुच्छलाई गुफाभित्र सिंह भए नभएको थाहा पाउनु थियो। उसले चतुर्याइँका साथ त्यहाँ सिंह बसेको जानकारी पायो अनि ऊ आफ्नो ज्यान जोगाउन त्यहाँबाट कुलेलाम ठोक्यो। शिक्षा: सत्य पत्ता लगाउन असत्यको पनि सहारा लिनुपर्छ। चोर र राक्षस। कुनै एक ठाउँमा अरूबाट प्राप्त दानले जीविकोपार्जन गर्ने एकजना बाहुन थिए। तिनलाई कुनै यजमानले दया गरेर दुईवटा बाछा दियो। तिनले ती बाछालाई जतनले पालेका थिए। त्यसैले ती बाछा हृष्ट र पुष्ट थिए। एक दिन एउटा चोर रातिको बेला पारेर बाहुनका बाछा चोर्न भनी उनका घरतिर लाग्यो। बाटामा उसले हेर्दै विभत्स देखिने एउटा सत्यवचन नाउँको राक्षसलाई भेट्यो अनि ऊ डरायो। उसले अत्तालिएर भन्यो, म बाहुनको बाछा चोर्न हिँडेको हुँ। ती बाछा साह्रै राम्रा छन्। सत्यवचनले भन्यो, म चाहिँ तिनै बाहुनलाई खान भनी हिँडेको हुँ। दुवैजनाको एउटै घरमा पुग्ने लक्ष्य थियो अनि तिनीहरू सँगसँगै बाहुनका घर पुगे। बाहुन नसुतुन्जेल दुवैजना एकान्तमा पर्खेर बसिरहे। बाहुन सुतेको चाल पाएपछि सत्यवचन उनलाई खान जान भनी बसेको ठाउँबाट जुरुक्क उठ्यो। राक्षस हिँड्न लागेको देखेर चोरले भन्यो, म बाछो लिएर बाटो लाग्छु अनि तिमी निर्धक्क भई बाहुनलाई मारेर खानु। राक्षसलाई भने चोरले बाछा चोर्ने क्रममा हुने हल्लाखल्लाले बाहुन बिउजन सक्ने लाग्यो। उसले चोरलाई सल्लाह दिँदै भन्यो, म पहिले बाहुनलाई मार्छु, त्यसपछि तिमी बाछा फुकाएर आफ्नो बाटो लाग्नु। दुवै विचारमा असहमति भए। त्यसैले दुवै आफ्नो फाइदाको लागि वाद विवाद गर्न थाले। तिनीहरूका बीचमा बाजाबाज पनि भयो। अनि चोरले तीको स्वरमा बाहुनले सुन्ने गरी भन्यो, यो राक्षस तपाईलाई खान आएको हो। राक्षसले पनि भेद खोल्यो, यो चोर तपाईको बाछा चोर्न आएको हो। चोर र राक्षसको कुरा सुनेर बाहुन बिउज्यो। त्यसपछि राक्षसको आत्मबल गिर्यो, चोरको पनि हिम्मत आएन। दुवै त्यहाँबाट कुलेलाम ठोके। अनिष्ट गर्न तम्सनेहरूको बजौटीका कारण बाहुनको क्षति हुन पाएन। शिक्षा: दुर्जनहरूको बीचमा फाटो पर्दा सज्जनहरूलाई लाभ नै हुन्छ। गीत गाउने गधा। कुनै ठाउँमा उद्धव नाम गरेको गधा थियो। त्यो दिनभरि धोबीको भारी बोक्दथ्यो र राति चाहिँ स्वइच्छाले खेततिर घुम्दथ्यो। त्यसलाई अरूको बन्धनमा पर्न सकिने डर भने निकै लाग्दथ्यो। धोबी पनि त्यसलाई बान्दैनथ्यो। राति खेततिर चर्न जाने क्रममा त्यसको एउटा स्यालसँग मित्रता भयो। त्यो गधा बलियो हुनाले खेतबारीमा लगाइएका बोराहरू सजिलै भाँचेर बस्दथ्यो। त्यसरी जाँदा ऊ स्याललाई पनि सँगै लैजान्थ्यो। ती दुवै खेतमा पसेर अघाउन्जेल काँक्रा खान्थे। एक दिन बलले उन्माद भई उद्धव गधाले स्यालसँग भन्यो, मामा, मलाई गीत गाउन ज्यादै रहर लाग्छ, म आज गीत गाउँछु है। स्यालले त्यसलाई सम्झाउँदै भन्यो, भान्जा, चोरी गर्दा हल्ला गर्नु हुँदैन। गीत गाउँदा त्यो आवाज टाढा टाढासम्म पुग्छ। तिम्रो स्वर पनि मिठो छैन, शङ्ख बजे जस्तै टाढाबाट सुनिन्छ। तिम्रो गीतले खेतमा बालीको रेखदेख गर्न बसेका मान्छेहरूलाई ब्युझाउनेछ अनि तिनीहरू हामी भएतिर आउनेछन्। हामीले बिना सितीमा झन्झट मोल्नुपर्छ। तिमी चुप लागेर अमृत जस्ता काँक्रा खाऊ, गीत गाउन नतम्स। उद्धव घमण्डी थियो। उसलाई स्यालको राय पटक्कै मन परेन। उसले मनमा नै सोच्यो, म त सङ्गीतमा प्रवीण छु। यो स्याल मेरो गायन कलालाई नपत्याएर हेप्छ। त्यसपछि त्यो गधाले स्याललाई भन्यो, मामा, सङ्गीत त देवतालाई पनि मनपर्ने कुरा हो। रावणले सङ्गीतले नै शिवजीलाई प्रसन्न पारेर वर प्राप्त गरेका थिए। धरतीका प्राणीहरूले पनि सङ्गीतलाई हृदयदेखि नै कदर गर्छन्। गधाले गीत नगाई नछोड्ने अड्डी लिएपछि त्यो स्याल जिउ जोगाउन छेउतिर गएर झाडीभित्र लुक्यो। ऊ आपद आइपरे भाग्ने दाउ हेर्दै थियो। स्याल परतिर गएपछि उद्धव गधा निर्धक्क गाउन थाल्यो। त्यसको उराठ लाग्दो चिच्याहाट सुनेर एउटा खेतको रखबारे बिउजियो। ऊ लाठी लिएर गधातिर आयो। उसले गधालाई चुटेर थला पार्यो। गधा बेहोस भयो। त्यो रखबारे निकै चलाक थियो। त्यो रखबारेले मनमा नै सोच्यो, अहिले यो गधा मूर्छा परेको छ, तर म सुत्न हिँडेपछि बिउजनेछ। गधा, घोडा र कुकुर थेत्रा प्राणी हुन्। यी कुटेको पीडा छिटै बिर्सन्छन्। त्यसपछि त्यो रखबारेले गधा बिउजिएर नभागोस् भनेर एउटा ओखलमा गधाको घाँटी बाँधिदियो अनि ऊ सुत्न गयो। रखबारेको अनुमान सत्य ठहरियो। गधा एकैछिनमा चङ्गा भई उठ्यो। झाडीमा लुकेको स्यालले त्यो गधा ओखल घिसार्दै बल्ल तल्ल हिँडेको देख्यो र उसलाई हाँस पनि उठ्यो। शिक्षा। हुस्सु अपराधी आफ्नो कुकर्मको प्रचार स्वयं नै गर्छ। चतुर स्याल। कुनै वनमा महाचतुरक नाउँको स्याल बस्दथ्यो। एकपटक त्यसले वनमा आफै मरेको हात्ती भेट्टायो। उसलाई असाध्यै भोक लागेको थियो। तर उसले हात्तीको छाला फोरेर मासु खान सकेन। ऊ राल काट्दै मरेको हात्तीको छेउमा बस्यो। त्यसै बेला एउटा सिंह घुम्दै घुम्दै त्यहाँ आइपुग्यो। स्यालले त्यो सिंहलाई आफूले संरक्षण गरेर राखेको हात्तीको मासु खान निवेदन गर्यो। तर त्यो सिंह अरूले मारेको पशु खान इच्छुक भएन। स्याललाई नै त्यो मासु खान अनुमति दिएर ऊ त्यहाँबाट हिँड्यो।
तत्कालै त्यहाँ एउटा बाघ आयो। स्याललाई बाघले हात्तीको मासु खाइदेला भन्ने पिर पर्यो। उसले मनमनै सोच्यो, यो मासु मेरो हात परेको छ, यसलाई मैले बाघबाट जोगाउनु पर्छ। बाघ मभन्दा बलियो छ, यसलाई धपाउन मैले भेदनीति नै अपनाउनु पर्छ। यो नीतिको सहाराले बलवान पनि काबुमा आउन सक्छ। त्यसपछि महाचतुरकले बाघलाई पन्छाउने योजना गरेर भन्यो, यहाँ बस्नु तपाईको जीवनका लागि नै खतरा छ। यो हात्तीलाई सिंहले मारेको हो। ऊ अहिले मलाई हात्तीको मासु रुक्न लगाएर आफू चाहिँ नुहाउन गएको छ। त्यो सिंह निकै बलियो र रिसाहा पनि छ। एकपटक आफूले मारेको हात्तीलाई अर्को कुनै बाघले जुठो पारिदिएकोले त्यो सिंह बाघ जातिसँग नै रिसाएको छ। उसले यहाँ बाघ आयो भने जानकारी दिन मलाई अराएको छ। तपाईले मलाई हेपेर हात्तीको मासु खाने दुस्साहस गर्नुभयो भने त्यो घमण्डी सिंहले यो वनलाई बाघरहित बनाउन बेर छैन। महाचतुरकका त्रासद वचन सुनेर त्यो बाघ डरायो। उसले स्यालसँग भन्यो, भाइ, म यहाँ देखा परेको खबर पनि त्यो सिंहलाई नदिनु है, म हिँडिहाल्छु। अनि बाघ आफ्नो ज्यान बचाउनका लागि त्यहाँबाट कुलेलम ठोक्यो। त्यसपछि त्यहाँ एउटा चितुवा आयो। स्यालको मनमा त्यो चितुवालाई हात्तीको छाला फोर्न लगाउने सोच पैदा भयो। उसले चितुवालाई भन्यो, दाइ, तपाई हात्तीको मासु देखेर लोभिनु भए जस्तो छ। तपाईलाई साह्रै भोक लागेको भए सिंह फर्कनुभन्दा पहिले अलिकति मासु खाइहाल्नुहोस्। म चाहिँ सिंहको आज्ञा अनुसार मासु रुक्न बसेको हुँ। सिंहले मारेको हात्तीको मासुको रखवारे चाहिँ स्याल भएको बुझेपछि चितुवा खिन्न भयो। उसले जीवन नै खतरामा पारेर भोक टार्नु मनासिब ठानेन। उसलाई यस्तो शुभ अवसर फेरि पनि प्राप्त हुने विश्वास थियो। त्यसैले उसले स्याललाई आफूले त्यो मासु नखाने जानकारी दियो। त्यसपछि ऊ त्यहाँबाट हिँड्न तत्पर भयो। चितुवा हिँडेपछि स्यालको हात्तीको मासु खाने योजना तुहिन्थ्यो। त्यसैले उसले चितुवालाई फकाउँदै भन्यो, तपाई खाँदा खाँदै सिंह आइपुग्यो भने म तपाईलाई जानकारी दिन्छु अनि तपाई भाग्नुहोला। चितुवा स्यालको कुराले आश्वस्त भयो अनि ऊ निश्चित भई हात्ती फोर्न थाल्यो। चितुवाले त्यो हात्ती फोरिसक्ने बित्तिकै स्यालले भन्यो, मित्र, सिंह परबाट आउँदैछ, तपाई तुरुन्तै भाग्नुहोस्, नत्र ज्यान जोखिममा पर्नेछ। चितुवा आत्तिएर भाग्यो अनि महाचतुरक आनन्दपूर्वक चितुवाले फोरेको ठाउँबाट हात्तीको मासु खान थाल्यो। त्यही बेला एउटा रिसाहा स्याल त्यहाँ आइपुग्यो अनि त्यो महाचतुरकले मनमनै सोच्यो, आफूभन्दा सबल शत्रुलाई फुर्काएर आफ्नो पार्नुपर्छ भने कमजोरलाई चाहिँ युद्ध गरेर नै भगाउनु पर्छ। महाचतुरकले त्यो स्याललाई आफूभन्दा कमजोर ठहरायो। त्यसपछि ऊ त्यो स्यालसँग भिडन्त गर्न सुरियो। दुवैको बीचमा घमासान युद्ध भयो। अन्त्यमा महाचतुरक विजयी भयो। नयाँ स्यालले भागेर ज्यान बचायो। त्यसपछि महाचतुरकले निकै दिनसम्म त्यो हात्तीको मासु खाइरह्यो। शिक्षा: बलले गर्न नसकिने काम छलद्वारा सम्पन्न गर्न सकिन्छ। काग र सर्प। कुनै समय एउटा रुखमा एउटा जोडी काग बस्दथे। त्यही रुखको टोड्कामा एउटा सर्प पनि बस्दथ्यो। त्यस सर्पले ती कागका फूल खाइदिन्थ्यो। सन्तान हुर्काउन नपाएर कागका जोडी खिन्न थिए। एक दिन काग दम्पतिले आफ्नो पीडा अर्कै रुखको फेदमा बस्ने स्याललाई सुनाए। त्यो स्याल असाध्यै बुद्धिमान थियो। त्यसले तिनीहरूलाई भन्यो, बलले गर्न नसकिने काम बुद्धिबाट पार लाग्छ। उपाय गरियो भने आफूभन्दा शक्तिशाली शत्रुलाई पनि नाश गर्न सकिन्छ। तपाईहरू राजदरबारका कुनै धनी मान्छेको सुनको सिक्री चोरेर ल्याई सर्प बस्ने टोड्कामा हालिदिनुहोस्। हारको मालिकले त्यो सिक्री टोड्कामा राखेको चाहिँ देखोस्, अनि ऊ आएर टोड्काबाट सिक्री झिक्ने प्रयत्न गर्छ। त्यो बेला उसले सर्पलाई पनि मारिदिन्छ अनि तपाईहरू शत्रुरहित हुनुहुनेछ। स्यालको सल्लाह सुनेर कागिनी एकदमै खुसी भइन् र रानीहरू नुहाउने ठाउँमा गइन्। कसैले फुकालेर राखेको सुनको सिक्री चुच्चाले च्यापेर त्यही कालो सर्प बस्ने टोड्कामा खसालिदिइन्। कर्मचारीहरू कागिनीलाई पछ्याउँदै रुखको टोड्कामा पुगे। उनीहरूले टोड्काबाट सुनको सिक्री निकाल्न खोज्दा त्यहाँ बसेको सर्प पनि मारिदिए। यसरी कागिनी स्यालको सल्लाहले आफ्नो शत्रु सर्प मार्न सफल भइन्। शिक्षा। आफ्नो सामर्थ्यभन्दा बाहिरको काम पनि बुद्धिको सहाराले सजिलै गर्न सकिन्छ।